हाम्रो देशको भूभागमाथि आक्रमण भएको छ।
अन्तर्राष्ट्रिय अदालतमा मुद्दा लड्नका लागि भए पनि तयार हुनुपर्दछ।
लिपुलेक, कालापानी र लिम्पियाधुराको नक्सा नेपालको नक्सामा राखेर देशव्यापी रूपमा होइन सबैलाई बाँड्दै हिँड्ने काम पनि योभन्दा अगाडि प्रधानमन्त्री सम्माननीय केपी ओली हुँदै भएको हो।
चाइना र भारतले संयुक्त रूपमै नेपालको स्वाधीनता र स्वाभिमानमाथि यति बेला दावा बोलिरहेको छ।
त मुलुकको कुरा हो नि त।
एक इन्ची पनि हामीले छोड्न हुँदैन।
जुन सरकार आएको थियो त्यो सरकारको दायित्व थियो त्यसको लागि केही अगाडि बढेर काम गर्ने।
धेरै उत्ताउलो नभइकन र यो के होइन भनेर नछोडिकन।
साँच्चीकै प्रधानमन्त्री थोरै पनि राष्ट्रवादी सोच राख्नुहुन्छ भने चाइना र इन्डियाको भ्रमण रद्द गर्नुहोस्।
आज पनि लिपुलेक, लिम्पियाधुरा, कालापानीका नेपालीहरूले आफूलाई नेपाली भन्न सक्ने अवस्था छैन।
त्यो ठाउँमा बसोबास गर्ने नेपालीहरूले यदि आफूलाई नेपाली भनिरहेको छैनन् भने उनी नेपाली नै होइनन्।
नेपालको भूमि नेपालमै रहन्छ, भारतको भूमि भारतमै रहन्छ।
बुच्चे नक्सालाई चुच्चे नक्सा बनायो, यही सरकार थियो।
राष्ट्रवादी नेताको छविको भ्रम सृजना गरेर एकपटक आफ्नो पार्टीलाई रिभाइभ पनि गर्नुभयो।
यसलाई अब कसरी चाहिँ सुल्झाउने भन्ने कुरा चाहिँ सरकार लाग्नुपर्छ।
त्यसमा हामी सबैले मम गर्नुपर्ने हुन्छ।
चुच्चे नक्साको औचित्यलाई यति बेला भारत र चीन दुवैले आफ्नो बुटमुनि कुल्चेको छ।
हैसियत नाप्ने, धेरै जनसङ्ख्या भएको देश ठुलो,
गम्भीर परीक्षामा हुनुहुन्छ, हामी त्यो परीक्षा हेर्न।
भ्रमणै क्यान्सल किन गर्ने? भ्रमणमा जाने, आफ्नो कुरा प्रष्ट राख्ने।
हाम्रो नेपालको जग्गा जमिनमाथि सङ्कट आएको छ। अब यसमा फेरि उहाँ चाहिँ यो देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँ अवश्य पहल गर्नुहुन्छ।
पहल गर्नुहुन्छ होइन? अब यो लोगो नै फेरि फेर्ने बेला आएको हो।
गर्दा मैले त्यसको उत्तर दिइसकेँ नि त।
यो तहमा जान हामी तयार छैनौँ। आवश्यक परे अरू कठोर कदमहरू लिन तयार हुनुपर्छ।
नेपाल मात्र यस्तो देश हो जो दुनियाँको अगाडि कहिले झुकेन, कहिले गुलामी भएन।
सानो देश सानो भूगोल हुँदैमा कसैले हेपेर हेप्छ नेपाललाई?
राष्ट्रियता जबसम्म व्यवहारमा लागू हुँदैन तबसम्म त्यो राष्ट्रियताको कुनै अर्थ छैन।
उहाँहरूको यो क्रियाकलापले उहाँहरूलाई निर्वस्त्र बनाएको छ र नेपाली जनताले तीखो आँखाले हेरेका छन् र यसको हिसाब किताब नेपाली जनताले गर्छ।
मान्छे यति बेला जसरी हाम्रो देशको भूभागमाथि आक्रमण भएको छ, दुवैतर्फको छिमेकीले एउटा संयुक्त चाहिँ व्यापारिक सन्धि गरेर चाहिँ अब त्यो भूभागलाई प्रयोग गर्ने भनिएको छ। हामी हेरे हेरै छौँ, सदन हेरेको हेरै भन्ने गीत जस्तो भएको छ। यति बेला के हेर्दैछ यति बेला सदन र सांसदहरूले भन्नुहोस् त?
सांसदहरूले त सदनमा कुरा उठाउनु भएकै छ। सरकारले तत्काल यसको कूटनैतिक पहल कदमी लिएर आफ्नो स्वाधीनता, राष्ट्रिय अखण्डताका बारेमा चाहिँ गम्भीरतापूर्वक कदम लिनुपर्दछ। प्रधानमन्त्रीले आवश्यक पर्यो भने भारत भ्रमण उस्तै पर्दाखेरि आउँदिन भन्ने तहसम्मको सन्देश पठाएर हुनसक्छ कि अरू के के विधिहरू हुन सक्छन्। यो अब दुई ठुला मित्र राष्ट्रहरूले हाम्रो राष्ट्रियता र हामीमाथिको स्वाधीनतामाथि जे हमला बोलियो यो सामान्य छैन। सबै पार्टीहरूले तत्काल यसका बारेमा संयुक्त रूपमा प्रतिवाद गर्नुपर्छ र मूलत सरकारले गम्भीरतापूर्वक यसबारेमा पहल कदमी लियोस् भनेर भन्न चाहन्छु।
दर्शकबिन, यति बेला नेपालको राष्ट्रियता, स्वाधीनता र स्वाभिमानमाथि दावा बोलेको छ। यो दावा अरू कसैले बोलेको होइन, हाम्रो दुई निकै मिलनसार भनिएका निकै नजिकका छिमेकी चाइना र भारतले संयुक्त रूपमै नेपालको स्वाधीनता र स्वाभिमानमाथि यति बेला दावा बोलिरहेको छ।
सांसद हेरेको हेरे होइन, यो धेरै संवेदनशील कुरा हो। यो अहिले होइन, धेरै लामो समयदेखि यो चलिरहेको छ। यसलाई चाहिँ कूटनैतिक पहलद्वारा समाधान गर्नुपर्छ। जुन कुरा योभन्दा पहिला पनि एकचोटि हुँदा सुशील कोइराला प्राइम मिनिस्टर हुँदा उहाँले नोट लेखेर पठाउनु भएको थियो र अहिले पनि यो कुरा भएको छ र यसमा चाहिँ सबै दलले आज पार्लियामेन्टभित्र बोल्नु पनि भएको छ। र हाम्रो देशको राष्ट्रियताको सवालमा एउटा मात्रै पार्टी होइन, सरकार मात्रै होइन, सबै पार्टी एक ठाउँबाट राष्ट्रियताको बारेमा लड्नुपर्छ।
लिपुलेक, कालापानी र लिम्पियाधुराको नक्सा नेपालको नक्सामा राखेर देशव्यापी रूपमा होइन सबैलाई बाँड्दै हिँड्ने काम पनि योभन्दा अगाडि प्रधानमन्त्री सम्माननीय केपी ओली हुँदै भएको हो।
भन्नलाई त दुई तिहाईको सरकार छ, तर व्यवहारिक रूपमा त्यो सरकार जस्तै छैन। यदि सरकार जस्तो भएको भए यसको प्रतिवाद गर्न जरुरी छ। र मैले के आग्रह गर्न चाहन्छु भने यदि साँच्चीकै प्रधानमन्त्री थोरै पनि राष्ट्रवादी सोच राख्नुहुन्छ भने चाइना र इन्डियाको भ्रमण रद्द गर्नुहोस्, यसको प्रतिवाद गर्नुहोस्।
त्यो भ्रमणै रद्द गरिदिने,
मैले चाइना र इन्डिया जसरी नेपाललाई व्यवस्था गरेको छ, नेपालको भूभाग भएर जसरी सम्झौता गरेको छ, प्रधानमन्त्रीले चाइना भ्रमण जाने इन्डिया भ्रमण भन्न जाने कुरा स्वाभाविक छैन, शोभनीय पनि छैन। जुन देशले हो त्यसैले प्रधानमन्त्री त्यो देशमा जाने भने त्यो लम्पसारवाद हुन्छ।
देशमाथि नै हमला भइरहँदा जाने उचित देखिएन।
त्यसैले त्यसको प्रतिवाद गरेर एउटा सन्देश दिन जरुरी छ। म उहाँलाई भन्न चाहन्छु, तपाईँले देशको स्वाभिमानलाई माथि उठाउनुहोस् र तपाईँले भनिदिनुहोस्, म जबसम्म यो कुरा सुल्झाउँदैन चाइना र इन्डिया भ्रमणमा जान्न भन्ने कुरा भन्न जरुरी छ।
देशका प्रधानमन्त्री केपी शर्मा ओलीजीको मात्र यो देश हो भन्ने किसिमको जुन किसिमको चाहिँ विपक्षी मित्रहरूले आफ्नो चाहिँ धारणा राख्नुभयो त्यो गलत हो। त्यसमा चाहिँ जति पीडा हामीलाई छ त्यत्तिकै पीडा चाहिँ यो देशको प्रधानमन्त्रीको पनि छ र सर्वसाधारणको पनि छ।
होइन,
भारत र चीनले जुन खालको अहिले व्यापारिक सम्झौता जो गर्नुभयो र नेपालको भूमि प्रयोग गरेर उहाँले जुन खालको जुन जाने वातावरण बनाउनु भएको छ, यसको बारेमा दुवै देशले गम्भीरतापूर्वक सोच्नु पर्थ्यो। नेपाल भन्ने देश पनि यहाँ छ र नेपाल भन्ने देशलाई पनि हामीले बारेमा चाहिँ सम्झौतामा राख्नु पर्थ्यो भन्ने ढङ्गले चाहिँ व्यवस्था गरेको हो कि अथवा के कारणले गर्दा नेपाललाई व्यवस्था गरियो भन्ने बारेमा चाहिँ हामी सबै चिन्तित छौँ। हामी सबै नेपालीको भावना एउटै छ, चाहे त्यो सत्तामा होस्, चाहे प्रतिपक्षमा होस्, चाहे सांसद होस्, चाहे आम नागरिक किन नहोस्।
कुरा हो लिपुलेक, लिम्पियाधुरा र कालापानीको। हामी तपाईँलाई थाहा छ, बडो सङ्घर्षका साथ, बडो स्वाभिमानका साथ नेपालले आफ्नो भूभागलाई आफ्नो नक्सामा समेट्न सफल भयो। यही सदनको सर्वसम्मत स्वीकृतिले हामीले नक्सा चुच्चे नक्सामा परिणत गर्यौँ, बुच्चे नक्सालाई चुच्चे नक्सा बनायौँ। यही सरकार थियो, केपी शर्मा ओली नेतृत्वकै सरकारले बुच्चे नक्सालाई चुच्चे नक्सामा परिणत गर्यो। लिम्पियाधुरा, कालापानी र लिपुलेकलाई नेपालको भूभागमा समेट्यो।
प्रधानमन्त्रीलाई त अब एउटा गम्भीर परीक्षा सुरु भएको छ। नेपालमा सबभन्दा धेरै राष्ट्रवादी नेताको छविको भ्रम सृजना गरेर एकपटक आफ्नो पार्टीलाई रिभाइभ पनि गर्नुभयो, त्यसको पुनः परीक्षा आएको छ। अब यो परीक्षामा पास फेल के हुनुहुन्छ हेरौँ न, हेर्न बाँकी छ।
भनेको सैद्धान्तिक रूपमा कागजमा देखियो, पेपरमा देखियो, तपाईँहरूको लोगोमा आयो, व्यावहारिक रूपमा त्यो नक्सा हामी माझ आइसकेको छैन भन्ने तपाईँहरूको धारणा।
त्यो त त्यही त देखियो नि, सस्तो लोकप्रियता लिनका निमित्त मैले गरेँ भनेर हल्ला गर्ने कानुनी रूपमा यो हालत छ। त्यसैले यसलाई धेरै उत्तौलो नभइकन र यो के होइन भनेर नछोडिकन सन्तुलित भएर जिम्मेवारपूर्ण ढङ्गले राष्ट्रिय अखण्डता र हाम्रो सार्वभौमिकताका बारेमा सरकारले मूलत पहल लिनुपर्छ। त्यसलाई के रूपमा चाहिँ अरूले हामीले सहयोग गर्नुपर्छ, त्यसका लागि हामी।
र प्रधानमन्त्री एक्लैको कुरा हो र यो त मुलुकको कुरा हो नि त। आज पार्लियामेन्टमा सबै पार्टीको प्रमुख सचेतकहरूले बोल्नु भएको छ कि त्यो भनेको हाम्रो यो भूगोल नेपालको भूगोल हो, सब एक ठाउँबाट यसलाई पहल गरेर चाहिँ कूटनैतिक तरिकाले हामीले गर्नै पर्छ कुरा, यसमा पछि हट्ने कुरा छैन।
चीनले पनि आफ्नो दाबी पेश गरेर आएको छ।
भन्दैछु त म, दुईटा ठुलो देशले त्यसरी पहिला पनि त गरे हो नि, पहिला पनि एकचोटि गर्दा सुशील कोइराला प्रधानमन्त्री हुँदा दुइटै देशलाई नोट लेखेको त हो नि त हामीले, त्यस्तै अहिले पनि गर्नुपर्छ। हिजो एउटा वक्तव्य आयो, अब छलफल होला, कूटनैतिक कुरा हो यो, सजिलै एकजनाले सरर बोल्ने कुरा पनि होइन। अब सबै पार्टीहरू राखेर छलफल गर्नुपर्छ, त्यस कारणले यो छलफल गरेर अगाडि जानै पर्छ। यो कसैको कम्प्रोमाइज तेरो मेरो प्रधानमन्त्रीको एउटा मन्त्रीको एउटा सांसदको मात्रै कुरा होइन, देशको कुरा, सबै देशको कुरा हो।
यो समग्र हामी 3 करोड नेपालीकै हो, 3 करोड नेपालीकै हो।
त्यसकारण सबै भएर यो काम गर्नुपर्छ।
जबसम्म यो राजनीतिक स्टन्टको रूपमा यो कामलाई, यो इस्युलाई लिइन्छ तबसम्म यस्तै भोग्नुपर्छ। हामी नै हो गौरवका साथ यो संसदबाट पारित गरेको, एक मत भएर संसदले पारित गरेको हामी स्मरण गर्न चाहन्छौँ। नेपाली जनता दह्रो ढङ्गले साथ दिएको थियो, तर नेताहरू त्यसलाई स्टन्टको रूपमा प्रयोग गरे।
उहाँकै योगदान हो कि चाहिँ त्यत्रो चाहिँ नक्सामा समेट्नुभयो आफ्नो जग्गा जमिन। अनि त्यसपछि चाहिँ नेपाली समस्त नेपालीहरूले जुन किसिमको पहल गर्नुपर्ने, आवाज उठाउनु पर्ने, त्यति बेला उहाँ पछिको चाहिँ जुन हाम्रो चाहिँ सरकारहरू आए उहाँहरूले वास्ता गर्नु भएन। अहिलेसम्म त्यो कुरा उठेको थिएन। अनि अब त्यो कुरा चाहिँ कोही पनि भगवान होइन कुन ठाउँमा के भइरहेको छ। यदि अवश्य नै चाहिँ हाम्रो नेपालको भूभागलाई माथि चाहिँ आक्रमण भएको छ भने हामी प्रधानमन्त्रीज्यू लगायत यो देशको समग्र सरकार जुन जुन निकायको पनि छ, अनि हामी चाहिँ सांसदहरू गम्भीर भएर आफ्नो देशको रक्षाको लागि चीनलाई पहल गर्नु, चीनले गल्ती गरेछ भने चीन सरकारसँग हामीले पहल गर्नु पर्यो, अनि भारत सरकारले कतै गल्ती गरेछ भने भारत सरकारसँग हामी पहल गर्नु पर्यो। त्यो मात्र चाहिँ हामी यस्तो हल्ला गरेर फाल्तु बिना कामको चाहिँ अनावश्यक चाहिँ वातावरण बनाएर हुँदैन।
भारतको विदेश सचिव विक्रम मिश्री नेपालमा भ्रमण गरेर एकै दिनमा सम्पूर्ण शीर्षस्थ नेतृत्वहरूलाई भेटिसके पश्चात त्यति मात्र होइन, स्वयं राष्ट्रपति रामचन्द्र पौडेललाई समेत एकै दिनमा भेटिसके पश्चात जसरी उहाँ फर्किनुभयो, त्यो फर्केको 1-2 दिन नबित्दै आज चीन र भारत दुवैको तर्फबाट संयुक्त रूपमा त्यहाँ व्यापारिक सम्झौता भएको छ र त्यो व्यापारिक प्रयोजनको लागि नेपाललाई सोध्दै नसोधी, भन्दै नभनी, नेपाललाई गन्दै नगनी, त्रिपक्षीय सम्झौता गर्दै नगरी, जानकारी नै नदिई यति बेला व्यापारिक सम्झौताका निमित्त चीन र भारतले प्रयोग गर्ने भएको छ। हेर्ने हो भने हामीले बडो सङ्घर्ष गरेर लिएर आएको त्यो चुच्चे नक्साको औचित्यलाई यति बेला भारत र चीन दुवैले आफ्नो बुटमुनि कुल्चेको छ। शीर्षस्थ सबै नेताहरू राष्ट्रपति समेतलाई भेटेर जानुभयो र एकाएक यस्तो खालको अवस्था आयो। किन उहाँहरू चाहिँ यहाँ माप्न आउनुभयो? नेपालको हैसियत कति छ, कतिको चाहिँ यिनीहरू मेलमिलाप गरेर बसेका छन्, कतिको विखण्डन अवस्थामा छन्, त्यो मापेर अनि बल्ल निर्णय गरे हो त?
त्यो नाप्ने हैसियत नाप्ने, धेरै जनसङ्ख्या भएको देश ठुलो, जनसङ्ख्या कम भएको, भूगोल थोरै भएको सानो भन्ने कुरा हुँदैन होइन। देश भनेको देश हो र देशको एउटा देशलाई अर्को छिमेकी दुईटा देश मिलेर यो गर्नु भनेको यो हाम्रो लागि धेरै सुखद कुरा पनि होइन र दुईटा छिमेकीको लागि पनि धेरै सुखद कुरा होइन। यो चाहिँ अति संवेदनशील कुरा भएकोले डिप्लोमेटिक तरिकाले यो कुरा राख्नु पनि पर्छ। र अस्ति हामी एउटा उसमा गएको पनि थियौँ, इन्डिया जाँदा हामीले यो कुराहरू धेरै ठाउँ हामीले भन्यौँ पनि। 1950को सन्धिलाई तपाईँहरूले अब चाहिँ यो कूटनैतिक तरिकाले चाहिँ सुधार गरेर लानुपर्छ। जस्तो बङ्गलादेशको सिमाना पहिला मिलायो नि त इन्डियाले होइन, योभन्दा अगाडि बङ्गलादेशको पनि लामो समयसम्म रहेको चाहिँ सिमानाको विवाद मिलायो भने नेपालसँग किन नमिलाउने?
दुईटा शक्ति मिलेपछि सबै भइहाल्छ भनेर एउटा मनोविज्ञान विकास गरेर गरेको देखियो। त्यसैले यो उहाँहरूले आजको जमानामा पनि जे विस्तारवादी प्रकृतिको चाहिँ रवैया प्रस्तुत गर्नुभयो, यो गम्भीर छ। कूटनैतिक, राजनैतिक, हाम्रो भौगोलिक अखण्डता, सार्वभौमिकता सबै कोणबाट चाहिँ यो नेपालका लागि सही विषय होइन। यसको हामीले राष्ट्रभरिका सबै शक्ति एकताबद्ध हुनुपर्दछ। मूलत पहल कदमीका हिसाबले सरकारमा रहेका सत्ता पक्षले गम्भीरतापूर्वक कूटनैतिक पहल कदमी अगाडि बढ्नु।
तपाईँलाई के भन्छु भने सरकार आफै राष्ट्रलाई कमजोर गर्दैछ। राजनीतिक जो हाम्रो कूटनीतिक क्षेत्र हो एक ढङ्गको सुस्ताएको छ, धारविहीन भएको छ, कुनै आफ्नो योजना छैन, असन्तुलित छ। दुई देश बिचको हाम्रो भूमिकालाई हेर्नुहुन्छ भने पुरै असन्तुलित, कूटनीतिक अहिले असफल जस्तो देखिएको छ। हामी जसरी अरूले हामीलाई जसरी हेपिरहेका छन्, जसरी हामीलाई अपमानित गरिरहेको छ, नजरअन्दाज गरिरहेको छ, त्यो भनेकै सरकारको भूमिकासँग जोडिन्छ, नेतृत्वको भूमिकासँग जोडिन्छ। नेतृत्व नेतृत्व जस्तै रहेन, नेपाली जनताको विश्वासको केन्द्र रहेन, जसको कारण उहाँ लत्रिरहेको हामी हेर्दछौँ। अरू देशले जसरी हामीले थिचोमिचो गरिरहेछ र सरकार प्रतिवाद पनि गर्न सकिरहेको छैन, पुरै साँठगाँठ जस्तो देखिन्छ, त्यो सही छैन।
विदेश सचिवले अब जो जो नेताहरूलाई भेट्नुभयो, कुन कुन विषयमा कुरा गर्नुभयो त्यो चाहिँ हामीलाई जानकारी छैन। तथापि उहाँले जे कामका लागि आउनुभएको थियो र नेताहरूसँग जो सम्पर्क भेटघाट भयो त्यो उहाँले जान्ने विषय रह्यो। जहाँसम्म लाग्छ नेपालका कुनै पनि राजनीतिक दलका व्यक्तिहरूले यो खालको जुन सम्झौतामा चाहिँ फरक फरक दृष्टिकोण राख्नु भएको छ भन्ने मलाई लाग्दैन।
भारतीय सैनिकको क्याम्प त्यहाँबाट हट्न सकेको छैन, या त भनौँ चिनिया कन्स्ट्रक्सनका कामहरू रोकिएका छैनन्। दुवै पक्ष, दुवै ठुला देशहरू यति बेला नेपाललाई सानो भूभाग भन्ठानेर हो या त फेरि नेपालको आन्तरिक राजनीतिभित्रको किचलो देखेर हो, दुवैले नेपाललाई मजैले हेपेको छ, दुवैले नेपाललाई नगनेको अवस्था छ। र सबैभन्दा ठुलो राष्ट्रप्रेमी नेता भनिएका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली यति बेला बिरामी मात्र हुनुहुन्न, उहाँ मौन हुनुहुन्छ। हुन त देशै बिरामी भइरहेको बेला सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली बिरामी हुनु, मौन हुनुमा हामीलाई त्यति खासै दुविधा लागेको छैन। यद्यपि हामी उहाँको स्वास्थ्य लाभको कामना गर्दछौँ, तर यति बेला सरकारको पक्षबाट कुनै पनि किसिमको त्यस्तो आधिकारिक वक्तव्य आइसकेको छैन। परराष्ट्र मन्त्रीले पनि त्यही टालटुले जवाफ भने दिएको छ। बरु यति बेला सदनमा सत्तापक्षकै केही सांसदहरूले आवाज त उठाए, तर जो सम्बन्धित निकायका छन्, जो सरकारवाला छन्, तिनीहरूको तर्फबाट व्यावहारिक रूपमा कुनै पनि किसिमको पहल कदमी देखिँदैन। त्यहाँका नेपालीले म नेपाली हुँ भनेर भन्न सकेको छैन। त्यहाँ भारतीय सेनाको क्याम्प राखेको छ, चाइनिजहरूले आफ्नो दाबी गरिरहेका छन्, अनि त्यसलाई चाहिँ नक्सामा मात्र ल्याएर हुन्छ त भने?
होइन, धन्यवाद, मैले बुझेँ तपाईँको कुरा। त्यो ठाउँमा बसोबास गर्ने नेपालीहरूले यदि आफूलाई नेपाली भनिरहेको छैनन् भने उनी नेपाली नै होइनन्।
जुनसुकै ठाउँमा आफ्नो भूभागमा चाहिँ होइन होइन
होइन, तपाईँले त्यो वातावरण मिलाइदिनु पर्यो नि मान्यज्यू। तपाईँहरूले चाहिँ उहाँहरूलाई नगन्ने, उहाँहरूको अवस्था कस्तो छ भन्ने थाहा नपाउने, अनि अहिले आएर चाहिँ खालि नक्साको धाक लाएर हुन्छ भने।
होइन होइन, नक्सा त बनाइदियो, हामी समेटिसक्यौँ। माननीय केपी शर्मा ओलीजीले चाहिँ नक्सा बनाएर त्यो सम्बन्धित निकायलाई देखाइदिनु भयो कि यो भूभाग हाम्रो हो र हाम्रो हुनुपर्छ।
तर यो नक्सा अब यो तपाईँको लोगो नै परिवर्तन होला जस्तो देखियो क्या अहिले।
तर अब तर चाहिँ त्यसपछि उहाँले त्यो कुर्सीबाट चेन्ज हुनु पर्यो।
ऐतिहासिक तथ्यहरू हेर्दा देखिन्छ केही विवादास्पद कुराहरू त छन्, तर पनि हामीले ऐतिहासिक तथ्यका साथ दाबी गरेर नेपालको नक्सालाई समेत चुच्चे नक्सामा परिणत गरेको त केही ऐतिहासिक तथ्य भएरै हो नि। र आजको दिनमा उभिएर कुरा गर्दा नेपाल सरकारले हामीले जुन तथ्य तथ्याङ्क र ऐतिहासिक तथ्यहरूका आधारमा चुच्चे नक्साको नक्साङ्कन गऱ्यौँ र त्यस अनुसार दाबी गरेका छौँ, त्यो अनुसार नै ती तथ्यहरू चाहिँ दृढतापूर्वक हामीले राखेर जानुपर्दछ। पहिलो चरण कूटनैतिक ढङ्गले हामी जानुपर्दछ। कूटनैतिक तवरबाट काम गर्दा हल भएन भने सरकारले अन्तर्राष्ट्रिय अदालतमा मुद्दा लड्नका लागि भए पनि तयार हुनुपर्दछ तथ्य तथ्याङ्क खोजेर।
धेरै अगाडिदेखिको समस्या हो नि त यो, अहिले मात्रै इमिडिएटली आएको छ। मैले अघि भने नि, यो त धेरै लामो समयदेखि आएको हो र यसलाई अब कसरी चाहिँ सुल्झाउने भन्ने कुरा चाहिँ सरकार लाग्नुपर्छ के।
फेरि 84को चुनावमा चाहिँ यसलाई चाहिँ एउटा लाइमलाइट बनाउने।
84को चुनाव मात्रै होइन, यो कुरा त 1950को सन्धिलाई त हामी वार्ता गर्न तयार छौँ भनेर त मैले त इन्डियाको प्रवक्ताले पनि बोलेको हेरेको थिएँ। अब यसलाई हाम्रो प्रधानमन्त्री जाँदै गर्दा यो कुरा चाइना पनि जाँदै हुन्छ, इन्डिया पनि जाँदै हुन्छ, स्पष्ट रूपमा राखेर कुरा गर्नुपर्छ।
हरेक देशले जसरी नेपाललाई जुन ढङ्गले बिहेभ गरिरहेको छ र पहिले नजरअन्दाज गरिरहेको छ, त्यो सरकारले आफ्नो लेभल उठाउन सक्नु पर्थ्यो।
लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको भूमि हो भन्ने धेरै तथ्य र प्रमाण भएकै आधारमा मात्रै हामीले चाहिँ नेपालको संसदबाट हामीले सर्वसम्मतबाट हामीले चाहिँ नेपालको नक्सा हामीले बनाएको अवस्था हो। र म एउटा कुरा के जानकारी गराउन चाहन्छु भने विगतमा पनि यो नक्सा थियो, यो अहिले मात्रै होइन, विगतमा पनि थियो, बिचमा कसरी हट्यो त्यो हटेको बारेमा हामीले यसको बारेमा अध्ययन गर्न जरुरी छ र पुनः हामीले त्यसलाई नेपालको नक्सा जुन नेपालको भूमिलाई हामीले नक्साको रूपमा हामीले सीमाङ्कनको रूपमा हामीले राखेका छौँ। त्यसैले गर्दा यसका बारेमा दुई देशका भूमि विज्ञहरू समेत राखेर यसको सिमाना के हो, यसको नक्साहरूको के अवस्था हो, विगतमा कस्तो थियो र अहिले कस्तो रहनुपर्छ भन्ने बारेमा दुवै देशका विज्ञहरूको एउटा उच्चस्तरीय चाहिँ एउटा अध्ययन टोली बनाएर यसलाई चाहिँ टुङ्गोमा पुर्याउँदाखेरि नेपालको भूमि नेपालमै रहन्छ, भारतको भूमि भारतमै रहन्छ।
सदनले ढ्याप ढ्याप गरेर हाम्रो बुच्चे नक्सालाई चुच्चे नक्सामा परिणत गर्यो। क्रेडिट लिनको लागि म अगाडि म अगाडि भन्दै केपी शर्मा ओलीले त्यसैलाई एउटा फन्डा बनाएर आफूलाई राष्ट्र निर्माताको रूपमा झैँ प्रस्तुत गर्न थाले, आफूलाई सबैभन्दा ठुलो राष्ट्रवादी नेता भन्न थाले। तर त्यो सैद्धान्तिक रूपमा मात्र सीमित देखियो। त्यस पश्चात कुनै पनि व्यावहारिक पहल भएन, जस अन्तर्गत आज पनि लिपुलेक, लिम्पियाधुरा कालापानीका नेपालीहरूले आफूलाई नेपाली भन्न सक्ने अवस्था छैन। त्यहाँ निर्वाचन गराउँदाखेरि पनि हामीले देखिरहेका छौँ त्यो क्षेत्रमा कुनै पनि किसिमको पहल कदमी भएन। या त फेरि हामीले हेर्न सक्छौँ त्यहाँको सैनिक क्याम्प र चिनिया दबावको जुन अहिले अवस्था देखिएको छ, यसले पनि प्रधानमन्त्री केपी शर्मा ओली केवल सैद्धान्तिक रूपमा सफल भएको देखिन्छ, व्यावहारिक रूपमा उहाँ ठुलो फेलुअर भएको नेताको रूपमा यति बेला चित्रित हुँदै हुनुहुन्छ।
देशको भूगोल हो, देशको निम्ति सब एक ठाउँबाट लड्नुपर्छ, लड्छौँ। योभन्दा अगाडि पनि प्राइम मिनिस्टरले लेखेर पठायो, हाम्रो पनि अहिले परराष्ट्र मन्त्रालयले निकालेको छ र हामीले यसमा एक मत भएर आफ्नो कुरा राख्नुपर्छ।
यी नेताहरू मिलेका छैनन्, यही हो मौका, धावा बोलिहालौँ भनेर भारत र चीनले यति बेला नेपालमाथि हमला गरेको पनि हुनसक्छ। त्यस अर्थमा यति बेला प्रतिपक्षले कस्तो खालको भूमिका खेल्छ त्यो भनिदिनुहोस्।
होइन, अब यसमा यस्तो, यो त सत्तापक्ष र प्रतिपक्ष भनेर बाँडिने विभाजित हुने मुद्दा होइन। पहिलो कुरा क्लियर हुनुपर्दछ। आजै संसदको बैठकमा हाम्रा पार्टीका तर्फबाट आधिकारिक धारणासहित प्रमुख सचेतक माननीय हितराज पाण्डेले हाम्रो पार्टीको पोजिसन र धारणा स्पष्ट रूपमा राखिसक्नु भएको छ, सरकारलाई सुझाव दिनुभएको छ।
सघाउनुहुन्छ केपी शर्मा ओलीले?
फेरि पनि हाम्रो कुरा के हो भने मूलत कार्यकारी र राजकीय अधिकार लिएर बसेको हुनाले प्रधानमन्त्री र नेपाल सरकारले यसमा पहल कदमीको भूमिका लिनुपर्दछ, लियोस्।
माओवादी केन्द्रले सघाउँछ कि सघाउँदैन?
हामी त दृढतापूर्वक हामीले आफ्नो धारणा राखिसक्यौँ नि संसदमा। आज हाम्रो पार्टीको दलको सचेतकले राखेको हेर्नुहोस्। त्यसैले हामीले भन्यौँ गम्भीरतापूर्वक सरकारले यसमा पहल कदमी लियोस्, प्रतिपक्ष तयार।
यो कुरा सुनिसकेपछि आफ्नो धारणा सार्वजनिक गर्नु पर्थ्यो। अहिलेसम्म सरकारको धारणा हामी सुनेको छैन।
बिरामी हुनुहुन्छ अरे प्रधानमन्त्री।
संसद परराष्ट्र मन्त्री हुनुहुन्छ नि, सरकारको अरू त निकाय नै सबै निस्किएर त छैन, पक्कै सबै बिरामी त छकै छैन, यहाँ आउनु पर्थ्यो। र आज यहाँ बहस के चल्छ? उपसभामुखको बारेमा छलफल। जबकि नियमावलीले के भन्छन् भने सभामुख र उपसभामुखको बारेमा छलफल गर्न पाइँदैन।
उहाँले जबसम्म उहाँहरूको बारेमा कुनै प्रस्ताव आचरणसँग जोडिएर दर्ता हुँदैन तबसम्म उहाँहरूको आलोचना पनि गर्न पाउँदैन, उहाँहरूको बारेमा छलफल गर्न पर्दैन हो।
नियमावली गरिरहेछन् यति बेला सबैले।
तर अहिले एक भएर प्रतिवाद गर्नुको सट्टा, विदेशी थिचोमिचोको विरुद्ध आवाज बन्नुको सट्टा संसदभित्र अब उपसभामुख हटाउने खेल, उपसभामुख यो गर्यो, उपसभामुख त्यो नियमावली बनाइराख्दा के आँखा फुटेको थियो? यही सभामुखको नेतृत्वमा सबै पार्टीहरू मिलेर नियमावली बनाएको होइन, संविधान बनाएको होइन।
हामीले नेपाल र भारतका बिचमा सीमा विवादका बारेमा जुन खालको कूटनैतिक पहल कदमी विगतमै गर्नुपर्थ्यो त्यो गर्न सकिरहेका छैनौँ। त्यसमा हामी सबैले मम गर्नुपर्ने हुन्छ र हाम्रो छिमेकी राष्ट्र चाहे त्यो चीन होस् चाहे भारत होस्, हामीले मित्र राष्ट्रसँग चाहिँ हाम्रा सिमानाका बारेमा हामीले स्पष्ट ढङ्गले हाम्रा कुरा राख्न सक्नुपर्छ र राख्नु पनि पर्छ। र अहिले विगतमा कुन सरकार थियो थिएन अलग कुरा हो, तर सरकार भनेको अविच्छिन्न उत्तराधिकारवाला हो। हिजो केपी शर्मा ओलीको प्रधानमन्त्री हुँदाखेरि सबै दलले साथ दिएर चाहिँ हामीले सर्वसम्म ढङ्गबाट नेपालको नक्सा हामीले चाहिँ कोरेको हो। र अब पनि के भने त्यो भूमिका बारेमा जुन खालका विवादहरू सिर्जना हुन थालेको छ त्यसमा पनि राजनीतिक दलहरू एकढिक्का भएर चाहिँ लड्नुको हामीसँग विकल्प छ।
प्रतिपक्ष होस् या सत्तापक्ष होस्, मिडियाकर्मी होस्, सञ्चारकर्मी होस् या आम नेपाली नागरिक होस्, सबै एकजुट हुन आवश्यक छ र नेपालको स्वाधीनताको लागि, नेपालको सार्वभौम सत्ताको लागि, नेपालको स्वाभिमानको लागि हामी एकसाथ लड्न आवश्यक छ। यसमा हाम्रो साथ, सञ्चारकर्मीहरूको साथ सदैव रहनेछ। तर यसका लागि सदन र सडक दुवैले हामीलाई सघाउनु पर्ने हुन्छ। खास गरेर सम्बन्धित निकाय जो सदनमा बसिरहेका छन् उनीहरूले आफ्नो तद्रुपता देखाउनु पर्ने हुन्छ। हामी हाम्रो प्रतिबद्धता पनि जनाउँछौँ, हामी तपाईँहरूको साथमा छौँ, तर तपाईँहरू नझुक्नुहोस्, नकाम्नुहोस् र तटस्थताका साथ अगाडि बढ्नुहोस्।
आसन्न भारत भ्रमणको सम्मुखमै यी विषयहरू अगाडि आएका छन्। उहाँले कसरी लैजानुहुन्छ भन्ने कुरा उहाँको गम्भीर परीक्षामा हुनुहुन्छ। हामी त्यो परीक्षा हेर्न चाहन्छौँ।
मान्छे
भ्रमणै क्यान्सल किन गर्ने? भ्रमणमा जाने, आफ्नो कुरा प्रष्ट राख्ने। मेरो देशको धारणा यो छ, म सरकारको प्रमुख भएकोले हाम्रो धारणा यो छ, यो हुनुपर्छ भने आफ्नो कुरा प्रष्ट राख्नुपर्छ भन्ने मेरो स्पष्ट धारणा।
जुन सरकार आएको थियो त्यो सरकारको दायित्व थियो त्यसको लागि केही अगाडि बढेर काम गर्ने, अनि उहाँले गर्नु भएन। अब यो कुरा फेरि उठेको छ कि त्यहाँ हाम्रो जग्गा जमिन, हाम्रो नेपालको जग्गा जमिनमाथि सङ्कट आएको छ। अब यसमा फेरि उहाँ चाहिँ यो देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँ अवश्य पहल गर्नु, अवश्य पहल गर्नु।
पहल गर्नुहुन्छ होइन? हस् हस्, धन्यवाद।
संवेदनशील विषय हो, गम्भीरतापूर्वक यसलाई लिनुपर्दछ र प्रधानमन्त्रीले जसरी चुच्चे नक्सा मैले मात्रै गरेको हुँ भन्नुभयो पहिला, हुन त त्यो राष्ट्रिय राजनीतिक सहमतिका आधारमा भएको थियो र त्यसलाई उहाँले पर्सनल ब्रान्डिङ गरेर जाने जस्तो जे चिज बनाउनु भयो नि हो। अब उहाँ ठिक ठाउँमा हुनुहुन्छ भने कडा कदम यसबेलै लिनुपर्दछ।
हामी सबै राजनीतिक दलहरूले यस विषयमा आवाज उठाउनु भएको छ। सम्भवतः यो आवाज चाहिँ सम्माननीय प्रधानमन्त्रीको पनि पुगेको छ, आम नेपाली जनतामा पुगेको छ, तपाईँहरूको माध्यमबाट हामीले पनि बोलेका छौँ। त्यसैले गर्दा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा सर्वदलीय बैठक राखेर यसबारेमा चाहिँ एउटा साझा दृष्टिकोण र धारणा सार्वजनिक गर्ने र कूटनैतिक पहल पनि सुरु गर्ने काम चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले गर्दा उपयुक्त हुन्छ भने
केपी शर्मा ओलीकै सरकारले लिपुलेक लिम्पियाधुरालाई नक्सामा अङ्कित गर्यो, तपाईँले त्यही लोगो लाउनु भएको छ। अब यो लोगो नै फेरि फेर्ने बेला आएको हो, त्यो हाम्रो प्रश्न हो कि
हो, फेर्ने बेला आएको हो भनेर तपाईँले प्रश्न गर्दै गर्दा मैले त्यसको उत्तर दिइसकेँ नि त। हामी सब कोही पनि यहाँ कसैको तपाईँको मेरो मात्रै होइन, यो कुरा भनेको सबै देशको कुरा हो, देशको भूगोल हो, देशको निम्ति सब एक ठाउँबाट लड्नुपर्छ, लड्छौँ।
यो तहमा जान हामी तयार छैनौँ। आवश्यक परे अरू कठोर कदमहरू लिन तयार हुनुपर्छ।
नेपाली जनता देशको स्वाभिमानको लागि, देशको सार्वभौमिकताको लागि, अखण्डताको लागि पहिला पनि लड्दै आएको छ। नेपाल मात्र यस्तो देश हो जो दुनियाँको अगाडि कहिले झुकेन, कहिले गुलामी भएन। अब पनि आउने दिन त झन् गुलामी स्वीकार्ने छैन।
अवश्य पनि आउन हुँदैन। यदि दुई देशका उच्चस्तरीय भूमिविज्ञहरूले यो चाहिँ नक्सा परिवर्तन गर्यो भने त्यति बेला परिवर्तन होला, होइन भने चाहिँ नेपालको भूमि हामीले एक इन्ची पनि हामीले छोड्न हुँदैन। हाम्रो भूमि यथावत रहन्छ र यो लोगो पनि यथावत रहन्छ।
र
हेप्यो हो नेपाललाई भनिरहेछ, उसको चाहिँ कुनै ऐतिहासिक दस्तावेजले प्रमाणीकरणै गर्न सकेका छैन भनिरहेछ उनीहरूले।
होइन, हेप्यो भनेर भन्न कसरी मिल्छ भने हेप्न त पाइँदैन नि त। बङ्गलादेशलाई पनि पहिला त्यही भन्थ्यो होला नि त, होइन? सानो देश सानो भूगोल हुँदैमा कसैले हेपेर हेप्छ नेपाललाई?
फेरि अब 84को चुनाव आउँदैछ, कतै फेरि अब चुनावको बेला मात्रै चाहिँ राष्ट्रवाद झल्किने, लिम्पियाधुरा लिपुलेक सम्झिने अनि व्यावहारिक रूपमा चाहिँ त्यो देखा नपर्ने। आम नेपाली जो त्यहाँ बसिरहेछन् उनीहरूले आफूलाई अहिले पनि नेपाली भन्न सकिरहेको छैनन्। सैनिकको क्याम्पहरू राखिएको छ, भारतीय सैनिकको क्याम्प त्यहीँ छ, चाइनिजहरूले आफ्नो कन्स्ट्रक्सनको काम गरिरहेछ। यसलाई कसरी लिनुहुन्छ मानिसहरू? त्यसमा चाहिँ समीक्षा गर्नु पर्दैन सदनले?
होइन, अवश्य पनि अब सम्माननीय प्रधानमन्त्रीज्यूले नै यसलाई गम्भीरतापूर्वक लिनुहुन्छ र लिनुपर्छ भन्ने हामी सबैको धारणा हो। आज संसदमा पनि हामी सबै राजनीतिक दलहरूले यस विषयमा आवाज उठाउनु भएको छ।
उपसभामुखमाथि जसरी अहिले हमला गरिएको छ, एकपछि अर्को कटाक्ष भइरहेको छ, तपाईँहरूले यद्यपि सदनमा साथ दिइराख्नु भएको छ, यसलाई कसरी लिनु भएको छ मान्यज्यू? यो खालको अवस्था अहिले कुनै पनि प्रस्तावै भित्र नआइकन उहाँमाथि जसरी आरोपहरू लागिरहेको छ सम्मानित व्यक्तिमाथि, त्यो हुनुपर्ने हो? यस्तो खालको लडाको देखिन्छ।
अब कमरेड केपी ओलीले यो गर्नु त सामान्य र प्रकारको हुँदै गएको छ। त्यो सामान्य हो कि होइन आम बुद्धिजीवीहरूले विश्लेषकहरूले विश्लेषण गर्नुहोला, त्यो सामान्य र आम हुनुहुने हो कि होइन त्यो कुरा। तर आफूलाई लोकतन्त्रको मसिया ठान्ने नेपाली काङ्ग्रेस समेत तयार भएको देख्दा उदेक लाग्दो, आश्चर्य लाग्दो र यो आफैले बनाएको व्यवस्थाका माथि जसरी उहाँहरूले हमला गरिराख्नु भएको छ, उहाँहरूले ठान्नु भएको छ हामी कपडा लगाएर हिँडेका छौँ भन्ने कुरा, उहाँहरूको यो क्रियाकलापले उहाँहरूलाई निर्वस्त्र बनाएको छ र नेपाली जनताले तीखो आँखाले हेरेका छन् र यसको हिसाब किताब नेपाली जनताले गर्छन्।
भनेको नियमावलीको अर्थ रहेन। अब
मैले भनिहालेँ नि, उहाँहरू निर्वस्त्र हुनुभएको छ, वस्त्र लगाउनुहोस्। म अझ नेपाली काङ्ग्रेस लोकतन्त्रको मसिया हिमायती ठान्ने, लोकतन्त्रको ठेकेदारै आफूलाई ठान्छ। लोकतन्त्र हो कि होइन यो, यसले लोकतन्त्र र यो व्यवस्थालाई सुदृढ गर्छ कि गर्दैन, त्यसैले पुरानो र लोकतन्त्रको मसिया ठान्ने नेपाली काङ्ग्रेसले निकै गम्भीरतापूर्वक लिनुपर्छ भन्ने मेरो सुझाव छ।
भाद्र 13 पछि के हुन्छ अलिकति यहाँ हामीले फेरि हेरफेर देख्न पाउने हो त्यो?
अब उहाँहरूको सबै तयारी पुरा भएको भए त किन बाँकी राख्नुहुन्थ्यो, दर्ता गर्नुहुन्थ्यो। मलाई लाग्छ नेपाली काङ्ग्रेसभित्र पनि यो व्यवस्थाको रक्षा गर्नुपर्छ भन्ने एउटा धारा छ, त्यो धाराले अडान लिएका कारण अहिले दर्ता हुन नसकेको भन्ने नै आम रूपमा ओपन सेक्रेट छ।
खाली पानामा हस्ताक्षर भइसक्यो,
त्यसैले त्यो सत्यलाई ढाकेर अब उपसभामुख आएपछि मात्रै गर्छौँ भन्ने कुरा चाहिँ विषय अन्तर हो, म त्यसमा विश्वास गर्दिनँ। उहाँहरूका प्राविधिक तयारी नपुगेका कारण यो अहिले अड्केको छ। अब बाँकी हेर्दै जाउँ घटना।
भनेपछि सभामुख र उपसभामुख त दलभन्दा माथि छ, सबैको साझा छ, तटस्थ छ। यो इस्युलाई यो लेहाज नराखिकन उपसभामुखको जसरी मानमर्दन गर्ने, आफैले बनाएको ओहदाको सम्मानलाई बिर्सिने जो काम भइरहेछ त्यो पनि सही छैन। यतातिर ध्यान जाओस्।
व्यावसायिक मार्ग बनाउन मिल्छ, यो दुई देशका मात्रै होइन कि 10वटा देशका लागिमा पनि अथवा जति पनि देशमा व्यापारिक मार्ग बनाउन सकिन्छ। तर त्यो व्यापारिक मार्ग बनाउँदै गर्दा त्यो भूमि कुन कुन देशको भूमि हो भन्ने कुराको बारेमा हेक्का राख्नुपर्ने हुन्छ, चाहे जुनसुकै देशले होस्। जस्तो हामीले नेपालले चाहिँ अब भुटानसँग तपाईँको चाहिँ यदि व्यापारिक मार्ग बनाउन थाल्यौँ भने हाम्रो बिचमा पर्ने भारतसँग कुरा गर्ने कि नगर्ने, बङ्गलादेशसँग व्यापारिक मार्ग गरेर कुरा गर्नु पऱ्यो भने भारतसँग कुरा गर्ने कि नगर्ने, होइन? एउटा देशबाट सम्बन्धित देशसँग छलफलै नगरिकन, कुरै नगरिकन दुई ठुला देश भनौँ न, देशले अब भूगोलले ठुलो होला, जनसङ्ख्याले ठुलो होला, शक्ति सम्पन्न हिसाबले ठुलो हुनुहुन्छ होला, तर दुईटा देश छिमेकी देशले एउटा भूगोलको हिसाबले सानो छ भन्दैमा नेपाललाई नै व्यवस्था गर्नु पर्ने कुनै पनि कारण हुन सक्दैन।
सम्बन्धित देशसँग कुरा गर्नु,
त्यसका लागि चाहिँ यो दुई देशका चीन र भारत दुवै देशलाई मेरो विनम्रतापूर्वक आग्रह हो, नेपाल भूमि यहाँ छ, नेपालीको भूमि हो, त्यो भूमिका बारेमा चाहिँ नेपालसँग चाहिँ उहाँहरूले छलफल र बहस गरेर नै अथवा सहमति जुट्याएर चाहिँ यो व्यापारिक मार्ग चाहिँ अगाडि बढाउँदा उपयुक्त हुन्छ भन्ने मेरो भनाइ। अब यस्तो हो, मैले यस विषयमा चाहिँ प्रधानमन्त्रीले के गर्नुपर्छ गर्नु पर्दैन त्यो कुरा मैले अहिले भन्न उपयुक्त नहोला, त्यो प्रधानमन्त्रीज्यूले जान्ने कुरा हो।
भ्रमण क्यान्सल गर्नुपर्छ प्रधानमन्त्रीले।
मेरो त राय सुझाव के हो भने सम्माननीय प्रधानमन्त्रीज्यूले नेपालका राजनीतिक दलहरूलाई बोलाएर छलफल गरेर एउटा साझा दृष्टिकोण धारणा जतिसक्दो छिटो सार्वजनिक गर्दा नै यसले उपयुक्त हुन्छ।
राष्ट्रियता केवल र केवल फगत सिद्धान्तमा या कागजमा हुँदैन, व्यवहारमा देखिनुपर्छ। राष्ट्रियता जबसम्म व्यवहारमा लागू हुँदैन तबसम्म त्यो राष्ट्रियताको कुनै अर्थ छैन। हामी सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीलाई झकझक्याउन चाहन्छौँ, उहाँलाई हामी ध्यान केन्द्रित गराउन चाहन्छौँ र प्रतिपक्षलाई पनि भन्न चाहन्छौँ, यति बेला खुट्टा तान्ने दिन होइन, यति बेला एकले अर्कालाई साथ दिने दिन हो र त्यस्तो ताल परेमा हामीले भारत या चीन भ्रमण दुवैलाई रद्द गरेर एकसाथ सोलारिटीको साथ हामी तपाईँ उभिनुपर्छ। सदनमा मात्र होइन, सडक तताउन पनि हामी पछि पर्नु हुँदैन भन्ने हाम्रो धारणा हामी पनि हाम्रै च्यानल मार्फत आम नेपाली नागरिक र सम्बन्धित सरकारवालासँग अपिल गर्न चाहन्छौँ, उहाँहरूसँग गुहार गर्न चाहन्छौँ। यो सवाल फगत दुई देश बिचको मात्र होइन, यो सवाल हेपाहा प्रवृत्ति विरुद्ध हो, यो सवाल हेपाई विरुद्ध हो, यो सवाल राष्ट्र स्वाधीनताको लागि हो, स्वाभिमानको लागि हो, हाम्रो देशको लागि हो। हामी फेरि पनि भन्न चाहन्छौँ, यसमाथि पहल गरियोस्, अमल गरियोस् र आफ्नो कार्यकक्षाभित्र बसेर, कोठाभित्र बसेर विज्ञप्ति निकाल्ने मात्र होइन कि अब एक्सनमा सरकार जाओस् भन्ने फेरि पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। लोकतन्त्र टाइम्स हेर्दै गर्नुहोस्, किनकि हामी बोल्छौँ सडकदेखि सदनसम्मको मुद्दा।